जब उपमेयर सुनिताका लागि मेयर बालेनले उठेरै ताली बजाए। काठमाडौँ महानगरपालिकाको 17औं अधिवेशन सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहको अध्यक्षतामा असार 29 गतेदेखि सुरु भएको 17औं अधिवेशन हिजो बुधबार 2082-83 का लागि प्रस्तुत नीति तथा कार्यक्रम र बजेट संशोधन सहित पारित हुँदै अन्त्य भएको हो। हिजोको बैठक केही रोचक पनि रह्यो। सम्बन्धमा दरार आएको भनिएका मेयर शाह र उपमेयर सुनिता डंगोलबीच सौहार्द सम्बन्ध देखिएको थियो। बैठक अवधिभर नै मेयर शाहले उपमेयरसँग संवाद जारी राखेका थिए। बैठकका क्रममा मेयर शाहले उपमेयरका लागि उठेरै ताली बजाएका समेत थिए। वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025मा छनौट भएकोमा मेयर बालेनले उपमेयर सुनिता डंगोललाई उठेर ताली बजाई शुभकामना दिएका हुन्। नगरसभा सदस्य शर्मिला परियारले सम्बोधनका क्रममा उपप्रमुख डंगोल छनौट भएको भन्दै सबै नगरसभा सदस्यलाई उठेर बधाई दिन आग्रह गरेकी थिइन्। उनले त्यसो भनेपछि सबै नगरसभा सदस्यहरू उठेका थिए भने मेयर बालेन शाहले पनि उठेर सम्मान व्यक्त गरेका हुन्। विश्वभरबाट विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका थिए, जसमा दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डंगोल मात्र छानिएकी थिइन्। उनी राजनीतिक विधाबाट छानिएकी हुन्।
सर्वप्रथम त म चारैतिरबाट बधाई आइरहेको समयमा हामी यो नगरसभाले किनै बधाई र शुभकामना व्यक्त नगर्ने। हाम्रो उपप्रमुख सुनिता डंगोलज्यू राजनीतिक क्षेत्रबाट विश्व आर्थिक मञ्च ग्लोबल लिडर 2025बाट सम्मानित हुनुभएकोमा यस सभाले हार्दिक बधाई ज्ञापन गर्दछ। सबैजना आफ्नो ठाउँबाट उठेर ताली बजाएर सम्मान गरौँ उहाँलाई। किनभनेदेखि यसले हामीलाई एउटा नयाँ ऊर्जा, नयाँ जोस अनि यस्तो कार्यले सबैलाई प्रेरणा मिल्नेछ भन्ने पनि आशा राखेका छौँ। त्यसकारणले पनि यो सभाले शुभकामना बधाई व्यक्त गर्न चाहेको हो। जति पनि